दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सम्पत्ति छानबिन आयोगले काम थाल्यो। दर्शकवृन्द, आयोगले काम थाल्दै गर्दा सबै राजनीतिक दलका नेताहरू जसले विगत कालमा गरेका कुकर्महरूको कारणबाट आर्थिक सम्पन्नता त हासिल गरे, विलासी जीवन बिताउन पाए, परिवारका सदस्यहरूको निम्ति पनि राम्रैसँग सम्पत्ति जोड्न पाए, तर अब त्यो सम्पत्तिको स्रोत के हो भनेर आयोगले खोजी गर्छ, सोध्छ, के दिने जवाब? यसको निम्ति सबै राजनीतिक दलका नेताहरूमा दौडधुप सुरु भएको छ। उनीहरूले आफ्ना अपराध कर्महरू बचाउनको निम्ति अथवा चोखिनको निम्ति, अपराध कर्महरूबाट सुरक्षित रहनको निम्ति अब ती सम्पत्तिहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने सवालमा उनीहरू चिन्तित भइरहेका देखिन्छन्। आयोगले कसैप्रति पूर्वाग्रह नराखेर काम गर्ने कुरामा विश्वास पलाएको छ। भ्रष्टाचारलाई मात्रै निशाना बनाउने हो, त्यसकारण कोही कसैप्रति पूर्वाग्रह राख्नुपर्ने आवश्यकता छैन। कसैले अकुत सम्पत्ति कमाएकै छैन अथवा कमाएको सम्पत्ति छ भने पनि आय स्रोत देखाउन सक्ने हैसियत छ भने आयोगले त्यस्तालाई कानुनको कठघरामा तान्ने कुरा त आउँदैन। जसले स्रोत देखाउन सक्दैनन् आफूसँग भएको सम्पत्तिको स्रोत देखाउन नसकेपछि सोध्न त पाउने भयो आयोगले, सोधेपछि स्पष्टीकरण दिन पाउने अधिकार पनि सम्बन्धित सम्पत्तिवाला व्यक्तिसँग रहने भयो। नेताहरू मात्र होइन दर्शकवृन्द, यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा जानकारी प्राप्त भएको छ कि पूर्व प्रधानमन्त्रीहरू अहिलेसम्म निकै चर्चामा आउनुभयो, पूर्व मन्त्रीहरू निकै चर्चामा आउनुभयो, व्यापारिक आवरणका विभिन्न व्यक्तिहरू चर्चामा आउनुभयो, तर अहिले हुँदा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका बालेन शाह र अरू मन्त्रीको जिम्मेवारीमा पुगेका नेताहरू सबै सम्पत्ति छानबिन आयोगको अनुसन्धान दायरामा तानिने भएका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा सार्वजनिक कार्यक्रममै पनि खुलासा गरिसक्नु भएको छ यो कुरा। त अर्को रहस्य जानकारी के भएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति पनि आयोगले छानबिन गर्ने भएको छ। अब पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्तिमाथि पनि त प्रश्न नउठेको होइन। त्यसकारण विदेशी ब्याङ्कमा राजपरिवारका सदस्यहरूले पैसा लुकाएका छन्। यो पञ्चायतकालमा निकै चर्चाको विषय बनेको थियो दर्शकवृन्द। पूर्व रानी जो दरबार हत्याकाण्डमा मारिनुभयो ऐश्वर्य, उहाँको नाम पम्फादेवी ठकुरी राखिएको थियो। पम्फादेवी ठकुरीको नाममा स्विस ब्याङ्कमा खाता छ। नेपालमा अकुत सम्पत्ति कमाएर स्विस ब्याङ्कमा लगेर रानी ऐश्वर्यले थुपारेकी छिन् भन्ने चर्चा त्यति बेलै आएको थियो पञ्चायतकालमा। राजनीतिक दलका नेताहरूको निम्ति यो ठुलो उद्घोष हुन्थ्यो। राजपरिवारका सदस्य, त्यसमा पनि बडा महारानीले विदेशी ब्याङ्कमा पैसा राखेका छिन् भनेर भाषण गर्न पाउँदाखेरि राजनीतिक दलका नेताहरूले बहादुरी सम्झिन्थे र त्यो भाषणमा यति ताली पिटिन्थ्यो किनभने त्यो बेला राजा र राजपरिवारका सदस्यहरूको विरुद्धमा कुनै पनि समाचार बोल्नु भनेको बहादुरी नै हुन्थ्यो। नेपाली काङ्ग्रेसका सर्वमान्य नेता भनेर चिनिनुहुन्थ्यो गणेश मान्जी। उहाँले पञ्चायतकालमा विभिन्न ठाउँ भाषण गर्न जाने बेलामा मलाई सम्झना छ, म नेपालगञ्जमा अध्ययनरत रहँदै गर्दा गणेश मान्जीको कार्यक्रम नेपालगञ्जमा 2-3 पटक भएको, ती कार्यक्रमहरूमा म सहभागी पनि भएको थिएँ। ती कार्यक्रमहरूमा उहाँले बोल्ने गर्नुहुन्थ्यो, पशुपति बोल्दैन राजाले सुन्दैन। यति बोल्दा पनि ठुलो बहादुरी ठानिन्थ्यो। लौ गणेश मान्जीले त दिनुभयो राजालाई दनक, पशुपतिले सुन्दैन राजाले बोल्दैन। यो तरिकाको अभिव्यक्ति उहाँको आउँदै गर्दा तालीको गडगडाहट हुने गर्थ्यो दर्शकवृन्द। तर त्यो अवस्थाका राजा रानी अथवा अरू राजपरिवारका सदस्यहरूका क्रियाकलापहरू बारेमा दर्शकवृन्दहरूलाई जानकारी नहुन सक्छ, किनभने पछिल्लो पुस्ता जो 2046-47 पछिको पुस्ता छ, अहिलेका बालेन शाह त्यसपछिकै पुस्ता हुनुहुन्छ, त्यसपछि नै जन्मिएको व्यक्तित्व उहाँ। त्यसकारण बालेन शाहलाई इतिहास पढेर जानकारी हुने कुरा एउटा पाटो भयो। बालेन शाहले भोगेर जानकारी पाउनु भएको छैन कि राजा र राजपरिवारका सदस्यहरूले के कस्तासम्म हरकतहरू गर्दथे पञ्चायतकालमा। पोखरामा भएको सुनिता नमिता हत्याकाण्ड निकै चर्चित थियो। त्यो बेला राजपरिवारकै सदस्यको नाम चर्चामा आउँथ्यो। एकजना पत्रकार पदम ठकुराठीको हत्या प्रयास, उनलाई गोली लागेको थियो। उनको विषयमा पनि राजपरिवारकै हात रहेको भनेर स्वयं पदम ठकुराठीले पनि बोल्ने गर्नुहुन्छ। तथापि त्यो पुष्टि गर्न नसकिने पदम ठकुराठीजीको आरोप हो। अरूले भनेको आधारमा, आशंकाको आधारमा उहाँले बोल्ने गरिराख्नु भएको छ। तथापि त्यो बेला त्यस्तो खालको आरोप लगाउनु पनि निकै चुनौतीपूर्ण विषय बन्न जान्थ्यो। राजपरिवारका कुनै सदस्यले हत्याको अभियोग लाग्ने काम गरेकै छन् भने पनि उनीहरूको विरुद्धमा प्रश्न उठाउनु, समाचार लेख्नु भाषणमा बोल्नु भनेको निकै ठुलो चुनौतीपूर्ण काम हुन्थ्यो, जो संविधान त निषेधित काम थियो, कानुनले निषेधित काम गरेको थियो। ती राज परिवारका सदस्यहरूको विषयमा कुनै टीका टिप्पणी गर्न पाइने छैन भन्ने कानुनै थियो। त्यसकारण त्यो बेला बडा महारानी ऐश्वर्यको नाममा स्विस ब्याङ्कमा अरबौं रुपियाँ देशको ढुकुटी लगेर त्यहाँ थुपारिएको छ भन्ने चर्चा नेताहरूले खुला मञ्चबाट बोलेका थिए। त्यो बेला मलाई सम्झना छ, खुला मञ्चमा राजनीतिक पार्टीका नेताहरूको कार्यक्रम आयोजना भएको थियो। भर्खर भर्खर पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन पनि सुरु भएको थियो र त्यो बेला पम्फादेवी ठकुरीको नाममा स्विस ब्याङ्कमा राखिएको पैसा हामीले नेपालमा ल्याउनेछौँ, नेपालमा ल्याएर नेपाल काठमाडौँका सडक पखाल्ने गरिकन नेपाल काठमाडौँमा काठमाडौँ खाल्डोमा पानी फालाफाल गराउनेछौँ भनेर कृष्णप्रसाद भट्टराईजीले बोल्दाखेरि परररर ताली पिटिन्थ्यो खुला मञ्चमा। यति बोल्नु पनि बहादुरी मानिन्थ्यो। तर आज पर्यन्त रानी ऐश्वर्यको नाममा स्विस ब्याङ्कमा कति पैसा फेला पर्यो त? त्यो अहिलेसम्म कुनै पनि राजनीतिक दलका नेताहरूले देखाउन सकेनन्, खोजी गर्न पनि सकेनन्। त अहिले आएको छ विशेष परिस्थिति, बालेन शाह नेतृत्वको सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गरेको छ र यो सरकारले सम्पत्ति छानबिनको निम्ति न्यायिक र शक्तिशाली आयोग गठन गरेको छ। राजेन्द्र कुमार भण्डारीजीको संयोजकत्वमा बनेको यो आयोगलाई विदेशी ब्याङ्कहरूमा नेपाली नागरिकहरू जो कसैले यदि रकम थुपारेको छ, रकम लुकाएको छ भने पनि उनीहरूलाई छानबिनको दायरामा तान्न सक्ने अधिकार यो आयोगले पाएको छ। त्यसकारण मैले अघि भने, पूर्व राजा ज्ञानेन्द्र शाह लगायत उहाँको परिवारका सदस्यहरूको नाममा यदि विदेशी ब्याङ्कमा पैसा रहेछन्, लुकाइएका रहेछन् भनेपछि उहाँहरू पनि छानबिनको दायरामा आउने भन्ने कुरा आइरहेको छ। त्यसै गरी धेरै पटक चर्चा भइरहेको छ, शेरबहादुर देउवा, आरजु देउवाले विदेशी ब्याङ्कहरूमा पैसा लुकाउनु भएको छ, स्विस ब्याङ्कमै। प्रचण्डले दुबई ब्याङ्कमा पैसा लुकाउनु भएको छ, गगन थापाजीले दुबई ब्याङ्कमा पैसा लुकाउनु भएको छ, माधव कुमार नेपालजीले यस्तै कतै कतै पैसा लुकाउनु भएको छ। यस्ता खालका चर्चा परिचर्चाहरू समाचारको रूपमा पटक पटक आइरहेका छन्। केपी ओलीजीको त झन् कम्बोडियाली टेलिकम कम्पनीमै लगानी गरेको र दुबईमा पनि स्विस ब्याङ्कमा पनि ठुलो धनराशि उहाँले जम्मा गरेको भनेर दक्षिणतिरको छिमेकी देश भारतका प्रतिष्ठित सञ्चारकर्मीहरूले समेत टेलिभिजन कार्यक्रममै विशेष रूपमा चर्चा गरेका थिए, दोहोर्याउँदै गरिरहेका थिए त्यो विषयमा चर्चा। त त्यो विषयको खण्डन स्वयं केपी ओलीजीले त गरिसक्नु भएको छ। त्यो छिमेकी देशका सञ्चार माध्यमहरूले मिथ्या प्रचारबाजी गरिरहेका छन्। विदेशी ब्याङ्कमा मेरो कतै पनि पैसा छ भने देखाइयोस्, त्यो भएको पैसा जति यो समाचार प्रसारण गर्ने पत्रकारलाई म दिन्छु भनेर केपी ओलीजीले कतै सार्वजनिक कार्यक्रममा पनि आफ्नो स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो। तर जेसुकै होस्, सम्पत्ति छानबिन आयोगले यी सबै जो चर्चामा आएका विषयहरू छन्, यी सबै विषयहरूमा छानबिन गर्ने अधिकार पाएको छ। भोलि कसैले प्रश्न उठाउन नपाओस्, त्यसरी छानबिन गरिनुपर्छ। दर्शकवृन्द, सम्पत्ति छानबिन पहिले पनि भएका छन्, मैले पहिले पनि चर्चा गरेको छु। लम्साल आयोगको नाममा, मल्लिक आयोगको नाममा निकै चर्चित आयोगहरू हुन् यी। यी दुईवटा चर्चित आयोगहरूको नाममा सम्पत्ति छानबिनका कामहरू भएका छन्। ती सम्पत्ति छानबिनको दौरानमा देखिएका पात्रहरू जो सम्पत्ति शुद्धिकरणको कार्यक्रम अन्तर्गत तानिएका छन्, त्यति बेला केही व्यक्तिहरू कारबाहीमा पनि परे। उदाहरणको लागि नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो, चर्चित नेता हुनुहुन्थ्यो खुमबहादुर खड्का, उहाँ अहिले दिवंगत भइसक्नु भएको छ। उहाँलाई जम्मा जम्मी 92 लाख रुपैयाँको आय स्रोत देखाउन नसकेको अभियोग ठहर भयो। त्यो अभियोग ठहर भएसँगै उहाँलाई जेल सजाय तोकियो। दिल्ली बजारको जेलमा लामो समयसम्म जेल जीवन बिताएर खुमबहादुर खड्का बाहिर निस्किनुभयो। बाहिर निस्किँदै गर्दा उहाँ अस्वस्थ पनि बन्नुभयो। त्यही दिल्ली बजारको जेल बसाइको कारणले गर्दा अस्वस्थ भएर, किडनीको समस्या भएर उहाँ किडनी ट्रान्सप्लान्ट पनि गर्नुभयो। दिल्लीमा पुगेर उपचार गर्नुभयो, तथापि उपचार पछि पनि उहाँको ज्यान बचेन, उहाँको निधन भयो। तर भ्रष्टाचारको गम्भीर खालको कलङ्क लागेर उहाँ दिवंगत हुनुभयो। उहाँको सम्पत्ति खासै चुलिएको देखिँदैन। समकालीन उहाँका साथी नेताहरू नेपाली काङ्ग्रेसका कतिपय त्यो बेलामा कारबाहीको दायरामा तानिनुभयो। विजय कुमार गच्छदार, जयप्रकाश गुप्ता लगायत चिरञ्जीवी वाग्ले चर्चित नेताहरू हुनुहुन्थ्यो। उहाँहरू पनि सम्पत्ति शुद्धिकरणकै सवालमा छानबिनमा तानिनुभयो, उहाँहरू पनि कारबाहीको दायरामा जानुभयो। तथापि उहाँहरूकै समकालीनको रूपमा चर्चित व्यक्तित्व हुनुहुन्थ्यो शेरबहादुर देउवा।
अहिलेसम्म पनि उहाँको सम्पत्ति छानबिन गरिएको छैन। सम्पत्ति छानबिन नगरिए पनि चिरञ्जीवी वाग्ले, विजय कुमार गच्छदार, खुमबहादुर खड्का, जयप्रकाश गुप्ता लगायतका नेपाली काङ्ग्रेसका नेताहरूभन्दा गम्भीर खालका आर्थिक भ्रष्टाचारी, विचलनकारी, कुख्यात भ्रष्टाचारी शेरबहादुर देउवा हुनुहुन्छ, उहाँकी पत्नी हुनुहुन्छ भन्ने कुरा घटनाक्रमहरूले पुष्टि गरेका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भाद्र 24 गतेको दिन शेरबहादुर देउवाजीको निवासमा भएको घटना, जो तीनवटा कोठाहरूमा खाँदा खाँद राखिएका विदेशी र नेपाली नोटहरूका बन्डलहरू जलेको घटनाबाट स्पष्ट भएको छ। उहाँहरूले विदेशी ब्याङ्कहरूमा पनि राख्नु भएको छ, छोराकै नाममा पनि राख्नु भएको छ र देशभित्र पनि सम्पत्ति अथाह जोड्नु भएको छ भन्ने कुरा चर्चामा आइरहेका छन्। ती सबै अब जवाफ दिनुपर्ने अवस्था आइपुगेको छ। उहाँहरूले यो आर्जन गरेको सम्पत्ति कहाँबाट हो, स्रोत के हो, आयोगले यदि स्पष्ट गर्न सकेन भने यो गम्भीर रूपमा बालेन नेतृत्वको सरकारको ठुलो कमजोरी ठहर्नेछ। दर्शकवृन्द, फेरि यो जेनजी आन्दोलनको माग हो, सबैभन्दा चर्को माग नै जेनजी आन्दोलनको यही हो। त यो जेनजी आन्दोलनको मागलाई समेत सम्बोधन गर्नको निम्ति यो आयोग गठन गरिएको हो। जेनजी आन्दोलनको माग अन्तर्गत फागुन 21 गतेको निर्वाचन सम्पन्न भएको हो। जेनजी आन्दोलनकै माग अनुसारको जनादेश प्राप्त भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। दुई तिहाई बहुमतको नजिक पुर्याएर तिमीहरूले यो देशमा विकसित भएको भ्रष्टाचार, लुट धन्दालाई शक्तिशाली सरकार निर्माण गर, शक्तिशाली आयोग गठन गर र यो व्यथितिको अन्त्य गर भनेर दिइएको जनादेश हो भन्ने रूपमा बुझ्न जरुरी छ। सामान्य टालटुले छानबिनबाट नेपाली जनता सन्तुष्ट हुनेवाला छैनन्। यसपटक हामीले सम्झना गर्नुपर्छ दर्शकवृन्द, खास गरेर अहिले यो आयोग जो गठन भएको छ, आयोगमा सम्पत्ति छानबिनको जो जिम्मेवारी पाउनु भएको छ, सबै सदस्यहरूको बारेमा चर्चा परिचर्चा पनि भइरहेका छन्। केही भ्रष्ट व्यक्तिहरूले पनि निकट सम्बन्ध आयोगका सदस्यहरूसँग बनाउँदैछन्। 30-40 वर्ष पहिले आयोगका सदस्यहरूसँग आयोगका सदस्य नबन्दै विभिन्न सरकारी कर्मचारीको भूमिकामा रहेर काम गर्दै गर्दाका अवस्थामा खिचिएका फोटोहरू अहिले ल्याएर सामाजिक सञ्जालमा प्रचार गर्ने काम गरिरहेका छन्। यो अवस्थाले के देखाइरहेको छ भने आयोगका सदस्यहरूलाई पनि बिचौलियाहरूले, भ्रष्टाचारीहरूले प्रभावित गर्न सक्छन्, दबावमा पार्न सक्छन्। यी दबाव र प्रभावबाट आयोगका सदस्यहरू मुक्त हुन जरुरी छ। उहाँहरू सबैप्रति बालेन नेतृत्वको सरकारले मात्र गम्भीर निगरानी गरिरहेको हुने छैन दर्शकवृन्द, जेनजी आन्दोलनकारीहरूको निगरानी हुनेछ। सडक आन्दोलनलाई सम्झना गरौँ। भाद्र 23 गतेभन्दा पहिले नेप्पो बेबी भनेर जो विभिन्न पार्टीका नेताहरूका छोराछोरी, नाति नातिना सबै परिवारका सदस्यहरूलाई सार्वजनिक रूपमै नाङ्गे झार पारेका थिए, सार्वजनिक गरेका थिए जेनजी आन्दोलनकारीहरूले। त्यो घटनालाई सम्झना गर्नुपर्छ। तिमीहरूको यो विलासितापूर्ण जीवनशैलीको आय स्रोत के हो, जेनजी आन्दोलनकारीहरूको प्रश्न थियो। त्यो प्रश्नको जवाब न त नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले दिन आवश्यक ठान्यो, न त नेकपा माओवादी केन्द्र तत्कालीनको नेतृत्व पङ्क्तिले दिन आवश्यक ठान्यो, न त सत्तासीन प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमाले पार्टीभित्रको नेतृत्व पङ्क्तिले दिन आवश्यक ठान्यो। सबै तैचुप मैचुप रमिता हेरे, जय जेनजी आन्दोलन, जेनजीहरूले नेप्पो बेबी एउटा रमाइलो जस्तो भयो सबैको निम्ति। त्यो नेप्पो बेबीको जो सार्वजनिकीकरण थियो, त्यो सार्वजनिकीकरणले देश कत्रो लुट धन्दाको शिकार भइरहेको छ भन्ने एउटा सन्देश प्रवाह गरेको थियो। तर जेनजी आन्दोलनकारीहरूमा आक्रोशको ज्वाला दन्किएको छ। यो आक्रोशको ज्वाला विस्फोट हुन अब भाद्र 23 आउँदैछ नजिक, उनीहरूले घोषणा गरिसकेको कार्यक्रम थियो। त्यो कार्यक्रमलाई कमसेकम चित्त बुझाउने गरी यदि सरकारले तत्कालै सम्पत्ति छानबिन आयोग मात्र गठन गरिदिएको भए नरहे बाँस नबजे बाँसुरीको अवस्था हुन्थ्यो। नेप्पो बेबी सार्वजनिक गरिसकेका जेनजी आन्दोलनकारीहरूले भाद्र 23 को दिन सडकमा आन्दोलनमा निस्किनु पर्ने आवश्यकता महसुस नै हुने थिएन। सरकारले काम थाल्यो है, केपी ओली नेतृत्वको सरकारले आयोगै गठन गरिसकेपछि हामी किन प्रदर्शनमा जाने, यो सोचाइ त आउँथ्यो पक्कै पनि। तर जेनजी आन्दोलन हुनुभन्दा अघिल्लो दिन पनि पार्टीको आन्तरिक कार्यक्रममा तत्कालीन प्रधानमन्त्रीको हैसियतमा रहेका केपी ओलीजीले पार्टीको अध्यक्षको हैसियतबाट उहाँले नेप्पो बेबी सार्वजनिक गरिसकेका जेनजी आन्दोलनकारीहरूलाई उपहास गर्दै उहाँले अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्तिले स्पष्ट गर्यो कि सरकार जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्ने सोचाइमा छैन भन्ने कुरा।
एकातिर, अर्कोतिर उनीहरूको आन्दोलनलाई सरकारले अनुमति दियो, प्रदर्शनको निम्ति अनुमति। त्यो प्रदर्शनको निम्ति अनुमति यदि दमन गर्नु थियो भने किन दिइएको हो? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। आज मैले अलिक गम्भीर खालको चर्चा यो विषयमा उठाउन खोजिरहेको छु, जेनजी आन्दोलनको विषयमा। जेनजी आन्दोलनलाई मजाक सम्झिदिनु भयो प्रधानमन्त्री केपी ओलीले त्यो बेला। यदि जेनजी आन्दोलनलाई गम्भीरतापूर्वक उहाँले लिइदिएको भए, जेनजी आन्दोलनकारीहरूले जो विषयलाई उठान गरेका थिए त्यो विषयलाई सम्बोधन गर्नको निम्ति उहाँले आयोग गठन गरिदिएको भए, सम्पत्ति छानबिन गर्नको निम्ति तदारुकता देखाइदिएको भए आन्दोलन सडकमा आउने थिएन। सम्पत्ति छानबिन आयोग गठन गर्ने भन्ने बारेमा त धेरै पटक प्रतिबद्धता व्यक्त हुँदै आएका थिए। प्रत्येक पार्टीहरूले प्रतिनिधि सभाको चुनाव हुने बेलामा, चुनावी प्रचार अभियानमा जाने बेलामा सबैले आफ्ना चुनावी घोषणापत्रहरू पल्टाएर हेर्नुहोस्, एक पटक होइन पटक पटकका चुनावी घोषणापत्रहरू अध्ययन गर्नु। सबैले सबैका प्रतिबद्धता प्रत्येक पटकका चुनावमा घोषणापत्रहरूमा व्यक्त गरिएका छन्। भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर राज्यको नाममा कब्जामा ल्याइनेछ। सबै पार्टीहरूले आफूहरूलाई भ्रष्टाचार मुक्त पार्टी भनेर दाबी गर्ने गरे, तर कुनै पनि पार्टीको नेतृत्वमा भ्रष्टाचार विरुद्धको प्रतिबद्धता कार्यान्वयन गर्ने काम भएन। संविधानले पनि परिकल्पना गरेको छ, कानुनले व्यवस्था गरिएको छ, कतै पनि त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने काम गरिएन। बरु प्रतिशोधको राजनीतिले यस्तो घिनलाग्दो गन्तव्य तय गर्यो राजनीतिक दलका नेताहरू बीचमा कि त्यो गन्तव्यलाई सच्याउन अब मलाई लाग्छ त्यो प्रतिशोधको राजनीति अब सच्याउने ठाउँमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टीका नेताहरू फेरि पनि त्यो अवसर पाउलान् जस्तो मलाई लाग्दैन। उनीहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले अब पनि सत्तामा पुग्ने अवसर पाउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको सरकारले गलत गन्तव्य तय गर्नु पर्यो। पहिले यिनीहरू बदनाम हुनु पर्यो, यिनीहरू भ्रष्ट हुनु पर्यो। यिनीहरू यदि बदनाम भएनन्, यिनीहरू भ्रष्ट भएनन्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यिनीहरूले जनअपेक्षित काम गरे, जनतालाई सुशासनको अनुभूति गराए भनेपछि छैन, पुराना राजनीतिक दलका नेताहरूले अवसर पाउने सपना पनि नदेखे हुन्छ। किनभने समय गुज्रिसक्यो, तपाईहरूले बाटो बिराउनु भयो, त्यही बेला बिराउनु भयो जुन बेला जेनजी आन्दोलन मुखैमा आएको बेला तपाईहरूले यदि भ्रष्टाचार गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्दै एउटा आयोग मात्र गठन गरिदिएको भए, अझ त्यसमा जेनजी आन्दोलनकारीहरू मध्येमा चर्चामा आएका केही व्यक्तिहरूलाई त्यो आयोगमा समावेश गरिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्छन् नि किंवदन्तीमा, त्यो सुनमा सुगन्ध हुने काम गर्न सक्नु भएन। हुन त अहिले बालेन नेतृत्वको सरकारले पनि जेनजी आन्दोलनकारीहरूलाई त्यो सम्पत्ति छानबिन आयोगमा एउटा प्रतिनिधित्व गराइदिएको भए हुन्थ्यो भन्ने गुनासो आइरहेको छ। त्यो प्रतिनिधित्व गराइएको छैन। प्रतिनिधित्व नगराए पनि निष्पक्ष ढङ्गले न्यायिक विवेक प्रयोग गरेर जुन शक्तिशाली आयोग भनेर भनिएको छ, शक्तिशाली आयोगले शक्तिशाली र न्यायिक आयोगले न्यायिक विवेक प्रयोग गरेर यदि छानबिन गर्यो भने निश्चित रूपमा यो आयोगले एउटा भ्रष्टाचार विरुद्धको अभियानलाई कोसे ढुङ्गा साबित हुने गरिकन निष्कर्षमा पुर्याउनेछ। अबदेखि भ्रष्टाचार गर्न हुँदैन, भ्रष्टाचार गरियो भने कुनै पनि बेलामा हामी छानबिनको दायरामा आउन सक्नेछौँ। छानबिनको दायरामा आइयो भनेपछि बालेन नेतृत्वको सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले जसरी विभिन्न कालखण्डमा भ्रष्टाचार गरेका नेताहरूलाई खोजी खोजिकन कोच्यो, त्यसै गरी हामीलाई पनि कोच्नेछ भनेर नजिर प्रतिपादित हुन जाओस्। यो आयोगले गर्नुपर्ने त्यसरी हो। त्यसरी नै यो आयोगले परिणाम दिन सक्यो भनेपछि भ्रष्टाचार गर्ने आँट कसैले पनि गर्ने छैन। सरकारले गरेको यो काम निकै बहादुरीपूर्ण काम छ, आँटिलो काम छ। जेनजी आन्दोलनले गरेको माग सम्बोधन गर्ने प्रक्रियालाई बालेन नेतृत्वको सरकारले अगाडि बढाइरहेको छ, यसमा सफलता प्राप्त होस्। तर जेनजी आन्दोलनले यो मात्र माग गरेको होइन, यसतर्फ पनि सचेत बन्नुपर्छ। रोजगारी सृजना गर, भोलिका दिनहरूमा भ्रष्टाचार गर्नै नपर्ने परिस्थितिको सृजना गर्नको निम्ति के गर्ने त? देशभित्र रोजगारी सृजना गर्नु पर्यो। देशभित्र रोजगारी सृजना गर्नको निम्ति के गर्नु पर्यो? मैले बारम्बार चर्चा गरिरहेको छु यो विषयमा पनि। उद्योगहरू स्थापना गर्नु पर्यो। उद्योगहरू स्थापना गर्नको निम्ति हामीसँग बजेट छैन, बजेट छैन भनेर रोइलो गरिरहनु पर्ने आवश्यकता पनि छैन। अहिले बालेन नेतृत्वको सरकारसँग दुई तिहाई बहुमत छ। यो दुई तिहाई बहुमत प्राप्त सरकारले देशभित्रैबाट यो राष्ट्रभित्रको कर्जा भन्छ त्यसलाई, देशभित्रैका जनताले ब्याङ्कहरूमा निक्षेप राखेका छन्, ती ब्याङ्कहरूमा राखिएको निक्षेपलाई न्यूनतम मात्र ब्याज दिएर पनि सरकारले चलाउन सक्छ। बाहिर मुलुकहरूबाट कर्जा नल्याऊ, ब्याज समेत तिर्न पर्ने गरिकन कुनै बहादुरी देखाउन परेको छैन। बालेन नेतृत्वको सरकार यो सवालमा गम्भीर बन्न जरुरी छ। सबभन्दा पहिले विदेशी दाता राष्ट्रहरूले कर्जा होइन अनुदान दिन्छन् भने बिना शर्त अनुदान स्वीकार गर्न सकिन्छ। त्यो अनुदान प्राप्त गर्ने ठाउँमा कर्जाको नाममा कुनै पनि कालखण्डमा हामीले भुक्तानी गर्नुपर्ने गरिकन हामीले कर्जा लिनु भनेको कर्जा तिर्न नसकेपछि के हुने त? त्यहाँ त केही न केही शर्तनामा त हुन्छन्। त्यो शर्तनामामा हामी घेरिएका हुन्छौँ। त्यो शर्त पालनाको परिबन्धमा हामी फस्यौँ भने हामीमाथि ठुलो सङ्कट भोलिका दिनमा आउन सक्छ। चाहे चीनको कर्जा होस्, चाहे भारतको कर्जा होस्, अमेरिकाको कर्जा होस्, विश्व ब्याङ्कको कर्जा होस्, एसियाली विकास ब्याङ्कको कर्जा होस्, युरोपियन युनियनका कुनै पनि मुलुकहरूको कर्जा होस्, जुनसुकै निकायबाट हामीले कर्जा लिए पनि त्यो कर्जा नेपाली जनताको निम्ति सुखद पक्ष चाहिँ हुँदै होइन। त्यो अहिले नै हामीहरू 30-31 खर्ब रुपैयाँ कर्जामा डुबेका छौँ। जन्मिँदा साथ प्रत्येक नेपाली नागरिकको थाप्लोमा 1 लाख रुपियाँ कर्जाको भार थोपरिएको छ। यो परिस्थितिलाई समेत मध्यनजर गरेर प्रत्येक वर्ष कर्जा चुक्ता गर्न सक्ने हैसियतको विकास गर्न सक्नु पर्यो। बालेन नेतृत्वको सरकारबाट नेपाली जनताले गरेको अपेक्षा यो हो। त्यसको निम्ति उत्पादन बढाउनु पर्यो। सबभन्दा पहिले त कृषि उत्पादन हो बढाउने। हामीले कृषि उत्पादन बढाउन सक्यौँ भने, कृषि आयात गरिरहेको अवस्थालाई आत्मनिर्भर बन्न मात्र सकियो भने निर्यातको हैसियत पनि हामीले विकास गर्न समय लाग्दैन। एकै वर्षमा यो प्रगति हामीले गर्न सक्छौँ। कृषिमा आधुनिकीकरण प्रणाली अपनाउनेतर्फ यदि सरकारले योजनाबद्ध कार्यक्रम बनाएर अगाडि बढ्न खोज्ने हो भने कृषिलाई प्लटिङ गरेर अगाडि बढ्नुपर्छ कि कुन उपाय अवलम्बन गर्ने, जुन सुकै उपाय अवलम्बन गरेर पनि हाम्रा दुईतिरका छिमेकी देशहरूमा कसरी कृषिमा उत्पादन बढाइएको छ, कसरी ती देशहरू कृषिमा आत्मनिर्भर बनिरहेका छन्, हामी किन आत्मनिर्भर बन्न सकिरहेका छैनौँ, जबकि हाम्रो देशलाई कृषि प्रधान मुलुक भनेर भनिन्छ, भनिएको छ कृषि प्रधान मुलुक, तर हामी कृषिमा आत्मनिर्भर बन्न सकिरहेका छैनौँ। बाहिरबाट आयात गरेर हामीले हातमुख जोड्ने समस्या समाधान गर्नुपर्ने अवस्था भइरहेको छ। उपभोग्य वस्तु कुनै पनि देशभित्र हामीले उत्पादन गर्न सकिरहेका छैनौँ। उपभोग्य वस्तुहरू देशभित्र उत्पादन गर्ने नारा त लगायौँ हामीले। चुनाव प्रचारको दौरानमा बालेन शाहजीले बोल्नु भएको मलाई निकै सम्झना आउँछ। चितवनमा गएर बोल्नु भएको जस्तो लाग्छ मलाई। उहाँले भन्नुभएको थियो, नेपाली काङ्ग्रेसको चाउचाउ जस्तै देशका विभिन्न मुलुकहरूमा पुर्याउने गरिकन हामीले हेटौँडा सिमेन्ट कारखानाबाट सिमेन्ट उत्पादन गर्न किन नसक्ने बोल्नु भएको थियो। त्यसै गरी पटक पटक चर्चामा आइरहेका छन्, हामीले नेपाली सेनालाई आवश्यक पर्ने पोसाक किन बाहिरबाट खरिद गर्ने, हेटौँडा कपडा उद्योग हामीसँग सञ्चालन गर्न धेरै खर्च लगानी गर्न नपर्ने अवस्थाको उद्योग हो त्यो। त्यो उद्योगबाट हामीले नेपाली सेनालाई पोसाक, नेपाल प्रहरीलाई पोसाक, निजामती कर्मचारीहरूलाई पोसाक, सशस्त्र प्रहरीलाई पोसाक, अरू महिलाहरूका विभिन्न ठाउँहरूमा हामीहरूले पोसाकको परिकल्पना गर्न सक्छौँ। त्यो आधारमा हामीले योजना तर्जुमा गर्न सक्छौँ। हेटौँडा कपडा उद्योगबाट उत्पादित कपडा देशभित्रै खपत गराउन सक्छौँ। त्यसको निम्ति के के आवश्यक पर्ने हो त्यो कच्चा पदार्थहरूको व्यवस्था हामी देशभित्रै गर्न सक्छौँ। त्यसले भरपुर रोजगारीको सृजना गर्छ र उपभोग्य वस्तु मध्येमा कपडाको आयात बाहिरबाट गर्नु नपर्ने अवस्था विकसित हुन जान्छ देशमा। त हेटौँडा कपडा उद्योग उत्पादन हुँदै गएको थियो, बन्द किन गरियो? अकर्मण्यतापूर्ण तरिकाले राजनीतिक दलका नेताहरूले राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्र बनाए। राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्र बनाउने मात्र होइन, ती भर्ती केन्द्रमा भरिएका राजनीतिक कार्यकर्ताहरूबाट नेताहरूलाई चुनाव खर्च निकाल्ने माध्यम बनाइयो। हेटौँडा कपडा उद्योगलाई त्यसै गरिकन दोहन गरियो। हेटौँडा सिमेन्ट कारखानालाई, उदयपुर सिमेन्ट कारखानालाई, बुटोल धागो कारखानालाई, लुम्बिनी चिनी कारखानालाई, वीरगञ्ज चिनी कारखानालाई, जति पनि थिए भनौँ, अहिले पनि भग्नावशेषको रूपमा होलान् कता कति, कतिपय ठाउँमा सञ्चालन गर्न सक्ने अवस्थामै छन् कारखानाहरू। ती कारखानाहरू सञ्चालन अभियानलाई बालेन नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धको अभियान पहिलो प्राथमिकतामा र ती बन्द भएका उद्योगहरू सञ्चालन गर्ने अभियान दोस्रो प्राथमिकतामा, यी अभियानहरूलाई अगाडि बढाउन सकियो भने निश्चित रूपमा जनताले महसुस गर्नेछन् सरकारले धेरै उपलब्धिमूलक काम गर्दैछ, प्रतिबद्धतालाई पुरा गर्दैछ, सुशासनको अनुभूति दिलाउने गरी काम गर्दैछ भन्ने महसुस जनताले गर्नेछन्। दर्शकवृन्द, मलाई वैदेशिक रोजगारीमा गएका युवाहरूको यति फोन आउँछ, कलहरू मैले रिसिभ गर्न सकिरहेको छैन। यो मेरो बाध्यता हो, म चाहेर पनि तपाईहरुको फोन रिसिभ गर्न सक्दैन। त्यसकारण यो सामूहिक रूपमा मैले सबैलाई सम्बोधन गर्ने गरिकन माफी माग्न चाहन्छु। र कतिपय साथीहरूले फोनै गर्दा पनि विभिन्न ठाउँमा नियुक्तिको चाहना गर्नुभएको छ। म नियुक्तिको निम्ति सिफारिस गर्न जाने पात्र मध्ये परिन। म सामान्य रूपमा विश्लेषक हुँ। सरकारको जिम्मेवारीमा बसेकाहरूले पनि कुनै गलत काम गरेछन् भने मैले खबरदारी गर्ने हो, मैले बाँकी राख्ने छैन। बालेन नेतृत्वको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले जो जसले जिम्मेवारी सम्हाल्नु भएको छ, जिम्मेवारी सम्हाल्न पुग्नु भएका नेताहरूले कतै पनि दायाँ बायाँ गरेर देशलाई अहित हुने गरिकन र जनता विरोधी काम कतै पनि गरेको जानकारी प्राप्त भयो भने मलाई उपलब्ध गराउनुहोस्, त्यहाँनिर म निर्मम भएर प्रस्तुत हुन सक्नेछु। तर मलाई जागिर लगाइदिनुहोस्, मलाई यो ठाउँमा नियुक्ति दिलाइदिनुहोस्, मलाई प्रधानमन्त्रीसँग भेट गराइदिनुहोस्, मलाई फल्नो मन्त्रीसँग भेट गराइदिनुहोस्, तपाईँसँग मैले यो अपेक्षा गरेको छु, यस्ता खालका टेलिफोनहरू मसँग नगर्नुहोला। कसैले पनि यस्तो खालको अपेक्षा नगर्नुहोला, मेरो अनुरोध छ। केवल हामीले त चाहना के गर्ने हो भने मैले लामो विश्लेषण गरिसकेँ कि प्रधानमन्त्री बालेन शाहबाट हामीले गरेको अपेक्षा के हो। देशमा रोजगारी सृजना गर, शिक्षा क्षेत्रमा सुधार गर, शैक्षिक माफियाहरूको लुटको साम्राज्य बन्द गराऊ, स्वास्थ्य क्षेत्रका माफियाहरूलाई लुट्नबाट बन्द गर, यी लुटेराहरूलाई कारबाही गर। प्रक्रिया अगाडि बढिरहेको छ, यसबाट स्वास्थ्य क्षेत्रका लुटेराहरू पनि तानिन्छन्, शिक्षा क्षेत्रका लुटेराहरू पनि तानिन्छन्। त्यो आयोगले त्यो पनि अधिकार प्राप्त गरेको छ। केवल राजनीतिक जिम्मेवारीमा रहेका व्यक्ति र निजामती कर्मचारीहरू मात्र होइन, न्यायालयमा काम गर्ने न्यायाधीशहरू पनि छानबिनको दायरामा तानिन्छन्। मैले भनिहालेँ, पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज पारस शाह लगायतका राजपरिवारका सदस्यहरूको सम्पत्ति पनि छानबिन गर्ने अधिकार यो आयोगले प्राप्त गरेको छ र बालेन शाहको सम्पत्ति पनि छानबिन गर्ने अधिकार यो आयोगले प्राप्त गरेको छ। त्यसकारण प्रतीक्षा गरौँ, आयोगले हामीहरूले अपेक्षा गरे जस्तै काम गर्नेछ र जिम्मेवारीमा बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि जनअपेक्षा अनुसारकै काम गरेर जनतालाई सरकारले राम्रो काम गर्यो भने अनुभूति पक्कै पनि दिलाउनुहुनेछ। हस्, नमस्कार, म निमकान्त